पुरुषलाई चरम सुख प्राप्त गर्न चाहिँ खासै समय लाग्दैन, तर महिलालाई चरम सुख प्राप्त गर्नका लागि चाहिँ धेरै समय लाग्छ। त्यसैले महिलालाई पनि एक मिनेटभित्रै चरम सुख कसरी दिने केही आइडिया टेक्निकहरू छन् कि छैनन्, आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। काम जिज्ञासुका भिडियोहरू हेर्न राम्रो लाग्छ भने मात्रै यो च्यानल हेर्नुहोला। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। तपाईँहरूलाई यस्ता खालका भिडियो हेर्न राम्रो लाग्दैन भने तपाईँहरू भिडियोलाई स्किप गर्न सक्नुहुन्छ। अनि तपाईँहरू भित्र भएका यौनका जिज्ञासाहरू मनमा दबाएर नराख्नुहोला, डाक्टरसँग सुझाव सल्लाह लिनुहोला। मेरो मात्रै भिडियो हेर्नुपर्छ भन्ने छैन, तपाईँहरू डाक्टरसँग सुझाव सल्लाह पनि लिन सक्नुहुन्छ। भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। धेरैजसो पाइन्छ पुरुषहरू छिट्टै चरम सुख प्राप्त गरेको, 1 मिनेट नहुँदै स्खलित भएको, 2 मिनेट नहुँदै स्खलित भएको, पहिलो राउन्डमा है त, यस्तो छिटै स्खलित भएको धेरैजसो पाइन्छ। तर महिलाहरूलाई चाहिँ जतिपटक नै भए पनि उनीहरूलाई फोरपेलेसँग गरेर 15-20 मिनट चाहिँ नर्मल्ली लागिहाल्ने। पुरुषहरूलाई फोरपेलेसहित गर्दा पनि 5 मिनट लाग्ने भने महिलाहरूलाई चाहिँ फोरपेलेसँग गर्दाखेरि 15, 20, 25 आधी घन्टा पनि लाग्ने यस्तो यस्तो हुन्छ। पुरुष र महिलालाई सँगसँगै चरम आनन्द कसरी लिने अथवा एकैचोटि कसरी स्खलित गर्ने अथवा महिलालाई एकै समयभित्र एकदमै छिटो समयभित्र चाहिँ कसरी चरम सुख दिने, आजको भिडियोको मेन विषय चाहिँ यही छ है त। के हुन्छ भने पुरुष एकैचोटि तात्छन्, छिट्टै पुरुषको शरीर तातो हुन्छ, तर महिलाहरूलाई शरीर तातो बनाउन केही समय लाग्छ। महिलाहरू यत्तिकै ल आज भोग गरौँ है, सम्भोग गरौँ भनेर एकै मिनटमा रेडी चाहिँ हुँदैनन्, किनकि उनीहरूको शरीरको बनावट नै त्यस्तै खालको छ, उनीहरूलाई त्यस्तै खालको हर्मोनहरूले तयार पारेको हुन्छ। पुरुषको अलि फरक हुन्छ, पुरुष एकदमै छिटो तातिने अनि एकदमै छिटो स्खलित भइहाल्ने, तर महिलाहरूलाई चाहिँ तात्न एकदम समय लाग्ने अनि त्यसपछि आफूलाई चरम आनन्द लिन पनि एकदमै समय लाग्ने गरेको चाहिँ पाइन्छ। महिलाहरूले के चाहन्छन् भने पहिला माया प्रेम होस्, अनि त्यसपछि कुराकानी होस्, अनि त्यसपछि फोरपेले होस्, अनि बल्ल चरम आनन्द होस् भन्ने सोचेका हुन्छन्। पुरुष र महिला बिस्तारामा जान्छन्, पुरुष एकदमै छिट्टै सिधै फोरपेले सोरपेले सबै छोडेर इनआउटतिर लाग्ने, तर महिलाहरूलाई चाहिँ पहिला मायालु व्यवहार चाहिन्छ, कसै माया गरिदियोस्, केही कुराहरू भनिदियोस्, तारिफ गरिदियोस् भन्ने चाहन्छ। अनि त्यसपछि कुराहरू चाहन्छन्, दुःख सुखका हुन् अथवा अरू कुनै विषयमा कुराहरू गर्न चाहन्छन्। त्यसपछि बल्ल पुरुषले आफ्नो शरीरलाई कतै कतै छोइदिए हुन्थ्यो, मसारिदिए हुन्थ्यो, चुम्बन गरिदिए हुन्थ्यो भन्ने चाहन्छन्। अनि बल्ल गएर उनीहरू चरम आनन्द लिनतिर लागेका हुन्छन्। तर पुरुषको बानी चाहिँ छिट्टै एकदमै छिटो कसरी सकिने अथवा पहिलो राउन्ड भइहाल्यो म दुई तिनचोटिसम्म गरिदिन्छु भन्ने तरिकाले त्यो सोच्ने, महिलाहरूले एकैपटक गरे पनि तर राम्रो तरिकाले गर्ने भन्ने चाहिँ महिलाहरूको दिमागमा यस्तो कुरा भइरहेको हुन्छ। यस्तो यस्तो अवस्थामा पुरुष र महिलाले एकैचोटि चरम आनन्द कसरी लिने अथवा महिलालाई चाहिँ एकै मिनटभित्रमा चाहिँ कसरी चरम आनन्द दिने। अब के हुन्छ भन्दाखेरि अब महिलाको जुन शरीरमा महिलाहरूलाई जुन एउटा छ नि भित्रै लैदिनुपर्छ, ठुलै चाहिन्छ भन्ने, त्यो चाहिँ एउटा भ्रम हो। भित्रै नलगी पनि ठुलै साइज नभए पनि उनीहरूले चरम सुख प्राप्त चाहिँ गरेका हुन्छन्। महिलालाई भित्र होइन बाहिर चाहिन्छ भनेर मैले भिडियो पनि बनाएकी थिएँ, तपाईँहरूले हेर्नु भएको छैन भने ती भिडियो पनि हेर्नुहोला। महिलाहरूलाई चाहिँ चरम आनन्द लिनका लागि भित्रै इनआउट गर्नुपर्छ, योनिभित्रै लिङ्गलाई प्रवेश गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। उनीहरूको शरीरको कुनै भागलाई छोएर, कुनै भागलाई चुम्बन गरेर, कुनै भागलाई मसारेर अथवा कुनै भागलाई रगडेर पनि उनीहरूलाई चरम सुख दिन चाहिँ सकिन्छ। आफ्नो महिलासँग तपाईँहरू कति समयदेखि सँगै हुनुहुन्छ, तपाईँ कुनै नयाँ महिला अथवा आफ्नो पार्टनरसँग पहिलोचोटि सेक्स गर्दै हुनुहुन्छ भन्दैमा तपाईँहरूले त्यो महिलालाई कसरी आनन्द दिन सक्ने, के गरेर दिन सक्ने भन्ने चाहिँ कुरा बुझ्न सक्नुहुन्न। आफ्नो पार्टनरसँग लगातार समय बिताउँदै जाँदाखेरि चाहिँ उसलाई कहाँनिर छुँदाखेरि चाहिँ आनन्द फिल गर्छिन्, कहाँनिर छुँदाखेरि उसलाई बोर हुन्छ, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। यो चाहिँ तपाईँहरूको यहाँ छुँदा हुन्छ है भन्ने चाहिँ हुँदैन। तर धेरैजसो महिलाहरूको चाहिँ छातीलाई छुँदाखेरि अनि क्याल्टोरेसलाई टच गर्दाखेरि, क्याल्टोरेस भनेको चाहिँ योनिमाथि र पिसाब नली हुन्छ, पिसाब नली माथिर भएको एउटा केराउको दाना जस्तो, त्यसलाई चाहिँ हामीले क्याल्टोरेस भनिन्छ। नलीभन्दा पनि प्वाल भन्न चाहे। क्याल्टोरेस कहाँ हुन्छ भन्ने कुराहरू तपाईँ गुगलमा गएर तपाईँहरू चित्र हेरेर पनि अनुमान लगाउन सक्नुहुन्छ अथवा आफ्नो पार्टनरको माथि टपमा जुन रौँ हुन्छ त्यो रौँभन्दा थोरै तलतिर क्याल्टोरेस हुन्छ। क्याल्टोरेसलाई महिला पुरुषको जुन लिङ्ग हुन्छ, महिलाको पनि क्याल्टोरसलाई चाहिँ लिङ्ग पनि मानिन्छ भनेर कतै कतै डक्टरहरूले पनि भन्नुभएको छ। किनकि त्यो एकदमै सानो हुन्छ, यस्तै भित्र भयो भने यो बाहिरपट्टि मात्र यति थोरै भाग देखिएको हुन्छ, भित्रको बनावट चाहिँ पुरुषको लिङ्ग जस्तै हुन्छ। उनीहरूलाई एक्साइटेड हुँदाखेरि ठाडो हुने अथवा त्यो जुन मासु फर्किने अथवा त्यस्तो त्यस्तो सेन्सिटिभ चाहिँ हुन्छ भनेर थुप्रै डक्टरहरूले पनि भन्नुभएको छ। तपाईँहरूले 3D भिडियोमा यसको गतिविधि पनि हेर्न सक्नुहुन्छ। अनि महिलाहरूलाई क्याल्टोरसमा टच गरेर, मसारेर, ओरल गरेर अथवा कुन तरिकाले गरेर हुन्छ, महिलालाई चाहिँ भित्र नलगे पनि क्याल्टोरसलाई टच गरेर एकदमै छिटो चरमानन्द प्राप्त गरेका चाहिँ हुन्छन्। यो धेरैजसो पाइएको छ। त्यसैले तपाईँहरू आफ्नो पार्टनरलाई एकदमै छिटो चरमानन्द प्राप्त होस् भन्ने चाहनुहुन्छ भने एक त महिलालाई मसार्दा मसार्दै पुरुष स्खलित भइहाल्ने यस्तो बानी हुन्छ। त्यसैले गर्दा आफूलाई पनि कन्ट्रोल राख्न सिक्नुहोस्, महिलालाई कुरा गर्नुहोस्, पहिला कुरा गर्नुहोस्, मायालु व्यवहार गर्नुहोस् अनि बल्ल छुनतिर लाग्नुहोस्। एकैचोटि गएर झम्टिन थाल्नुभयो भने चाहिँ महिलाले चरम सुख प्राप्त गर्न लामो समय लाग्ने अथवा चरम सुखै प्राप्त नगरेको पनि पाइन्छ। त्यसैले गर्दाखेरि तपाईँहरू महिलासँग अब भोग गर्दै हुनुहुन्छ भने फोरप्ले भइहाल्यो, फोरप्ले पछि चाहिँ तपाईँहरू इन आउट गर्दै क्याल्टोरसलाई टच गर्न पनि सक्नुहुन्छ अथवा क्याल्टोरसलाई मात्र टच गरेर तपाईँले 1 मिनटभित्रै चरम आनन्द लिन अथवा महिलालाई दिन चाहिँ सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले विचार गर्दै जाँदाखेरि चाहिँ हुने कुरा हो। यो एकैचोटि तपाईँले एकै दिन गर्छु भनेर चाहिँ हुँदैन। आफ्नो पार्टनरलाई कुन तरिकाले छुँदाखेरि चाहिँ उसलाई बढी आनन्द हुन्छ, त्यसरी नै आफू पुरुष पार्टनर छ भने पुरुषको अब स्खलित हुने बेलामा महिलाको क्याल्टोरसलाई टच गरेर उसलाई मसारेर इन आउट गर्दै मसार्दै गर्नुभयो भने चाहिँ उनीहरू एकदमै छिटो स्खलित भएको चाहिँ पाइन्छ। त्यसैले तपाईँहरू यो गरेर पनि ट्राई गर्न सक्नुहुन्छ। आजको भिडियो थियो महिलालाई कसरी चरम सुख छिटो दिने भन्ने विषयमा। महिलालाई दिने चरम सुख दिने प्रक्रियाहरू थुप्रै टेक्निकहरू छन्, तर यसरी दिँदाखेरि चाहिँ छिटो हुन्छ भन्ने थियो। आजको भिडियो चाहिँ कसरी छिटो दिने भन्ने थियो। त्यसैले महिलालाई पहिला तपाईँहरूले माया गर्नुहोस्, अनि त्यसपछि बल्ल महिलासित जाने बित्तिकै झम्टन नथाल्नुहोस्, कुराहरू गर्नुहोस्, अनि उसको शरीरलाई छुन थाल्नुहोस्, मसार्न थाल्नुहोस् र उनी अब तयार छिन् जस्तो आफूलाई लाग्छ भने बल्ल तपाईँहरू इन आउट गर्दै क्यालोरिसलाई टच गरेर एकदमै छिटो चरम आनन्द दिन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? भिडियोमा केही कुराहरू छुटेका छन् भने म अर्को भिडियोमा लिएर आउला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त, नमस्कार।